Hi everyone, in this video we will learn about brachial plexus. Plexus means simply network of nerve or vessel in our body. So brachial plexus is nerve plexus which is formed by union of anterior primary rami of C5 to T1. So what is anterior rami? This is the transverse section of spinal cord. Outer gray, outer white matter, inner gray matter. This is dorsal horn. यसबाट के आउँछ हाम्रो सेन्सरी नर्भ आउँछ। This is ventral horn. यसबाट के आउँछ? मोटर नर्भ आउँछ। सेन्सरी नर्भ र मोटर नर्भ सँगसँगै जान्छ। And this is spinal nerve. Spinal नर्भले के गर्छ? पोस्टेरियरली र एन्टिरियरली दुईवटा ब्रान्च दिन्छ। This is पोस्टेरियरलाई के भन्छ? पोस्टेरियर ऱ्यामस भन्छ र एन्टिरियरलाई के भन्छ? एन्टेरियर ऱ्यामस भन्छ। हो, यही एन्टेरियर ऱ्यामसले चाहिँ के गर्छ? ब्राकियल प्लेक्सस फर्मेसनमा कन्ट्रिब्युट गर्छ। Anterior rami of C5 to T1 contributes in formation of brachial plexus. कहिलेकाहीँ C5 to T1 भन्दा पनि C4 ले पनि या T2 ले पनि के गर्न सक्छ? ब्राकियल प्लेक्ससमा कन्ट्रिब्युट गर्न सक्छ। त्यो बेला के हुन्छ? Prefixed plexus and postfixed plexus. Prefix भनेको C4 नर्भले पनि कन्ट्रिब्युट गर्यो भने प्रिफिक्स हुन्छ। त्यसै गरी T1 को ठाउँमा T2 ले पनि के गर्यो? T2 ले पनि कन्ट्रिब्युट गर्यो भने के हुन्छ? पोस्टफिक्स ब्राकियल प्लेक्सस हुन्छ। अब छ different parts of brachial plexus. Root हुन्छ, त्यसपछि trunk, division, cord plus different के हुन्छ? ब्रान्चहरू हुन्छ। यसलाई सिम्पली याद गर्नको लागि एउटा ट्रीलाई सम्झ्यौ, रुखलाई। This is ground level. यो के हो हाम्रो रुखको के हुन्छ? रुटहरू हुन्छ। यो के भन्छ? ट्रङ्क भन्छ। यो के भन्छ हाम्रो? रुट भन्छ। त्यसपछि यो पार्टलाई के भन्छ? रुखको ट्रीको ट्रङ्क भन्छ। त्यसपछि के हुन्छ? डिभाइड हुन्छ। डिभाइड हुन्छ, जसलाई के भन्छ? डिभिजन भन्छ। यो फर्दर के हुन्छ? मिलेर कर्ड बन्छ र लास्टमा के हुन्छ? डिफ्रेन्ट ब्रान्चेस, हाँगाहरू आउँछ रुखको, त्यसलाई के भन्छ? ब्रान्च भन्छ। सो आरटिडिसिबी के हो? ब्राकियल प्लेक्ससको पार्ट्सहरू हो, root, trunk, division, cord and branches. अब हेरौँ ब्राकियल प्लेक्सस कसरी फर्म हुन्छ त। Here is C5, 6, 7, 8, T1. C5 र C6 मिल्छ र एउटा ट्रङ्क बनायो। त्यसपछि C7, त्यसपछि T8 र C8 मिल्यो। C5 र C6 मिल्यो, C7 र C7 एक्लै गयो, C8 र T1 मिलेर एउटा बनायो। भनेपछि C5 र C6 मिलेर एउटा ट्रङ्क बनायो। C7 ले सिङ्गल एउटा ट्रङ्क भयो। C8 र T1 मिलेर के गर्यो? अर्को ट्रङ्क बनायो। यसमा यति पार्टसम्म के हो हाम्रो? रुट हो। यो के हो हाम्रो? रुट भयो। त्यसपछि यतिसम्म के हुन्छ? ट्रङ्क हुन्छ।
त्यसपछि के दिन्छ ट्रङ्कले? डिभाइड गर्छ, जसलाई के भन्छ? डिभिजन भन्छ। र बाँकी के हुन्छ? कर्ड हुन्छ र ब्रान्चेसहरू डिफ्रेन्ट पार्ट्सबाट ब्रान्चहरू आउँछ। र यो एन्टेरियर, यो सुपेरियर ट्रङ्क भयो, मिडल ट्रङ्क भयो र के भयो? इन्फेरियर ट्रङ्क भयो। अब यो ट्रङ्क के हुन्छ? डिभाइड हुन्छ, एन्टेरियर र पोस्टेरियरमा डिभाइड हुन्छ। This is anterior and this is the posterior division of superior trunk. This is the anterior division and this is posterior division of middle trunk. This is anterior division and this is posterior division of inferior trunk. बुझ्नको लागि यसो गरौँ यसलाई, this is this. So superior ट्रङ्कबाट posterior division आयो, मिडल ट्रङ्कबाट पोस्टेरियर डिभिजन आयो र इन्फेरियर ट्रङ्कबाट पोस्टेरियर डिभिजन आएर कर्ड फर्मेसन गर्यो। त्यसपछि अर्को भनेको सुपेरियर ट्रङ्कको एन्टेरियर डिभिजन, मिडल ट्रङ्कको एन्टेरियर डिभिजन मिलेर एउटा कर्ड फर्मेसन गर्यो। अनि अर्को छ इन्फेरियर ट्रङ्कको एन्टेरियर डिभिजन मात्रै छ, त्यसले कर्ड फर्मेसन गर्यो। र अब के भयो भने this is the lateral cord, this is the posterior cord and this is the medial cord भन्छ। यो कसरी भयो भने यहाँनिर के हुन्छ, एउटा एक्जिलरी आर्टेरी हुन्छ। एक्जिलरी आर्टेरीदेखि यो ल्याटरल पर्छ, त्यही भएर ल्याटरल कर्ड भयो। त्यसै गरी यो चाहिँ के हुन्छ, यो कर्ड चाहिँ मेडियल्ली हुन्छ, त्यो भएर मेडियल कर्ड भयो भने यो कर्ड चाहिँ के हुन्छ, एक्जिलरी आर्टरीको ठ्याक्कै पोस्टिरियर साइडमा हुन्छ, त्यो भएर पोस्टिरियर कर्ड भयो। त्यसै गरी यो मेडियल कर्डबाट एउटा ब्रान्च आउँछ र लेटरल कर्डको ब्रान्चसँग मिलेर एउटा नर्भ बनाउँछ। त्यसै गरी लेटरल कर्डबाट अरू ब्रान्चहरू पनि आउँछ अनि पोस्टिरियर कर्डबाट पनि के हुन्छ, ब्रान्चहरू आउँछ। मेडियल कर्डबाट पनि के आउँछ, ब्रान्चहरू आउँछ। त्यसै गरी C5बाट एउटा डर्सल स्क्यापुलर नर्भ आउँछ। त्यसै गरी C5, C6 र C7 मिलेर एउटा के हुन्छ, लङ थोरासिक नर्भ बनाउँछ। त्यसै गरी सुपेरियर ट्रङ्कबाट पनि के हुन्छ, दुईवटा नर्भ आउँछ। सो अब हामी कुरा गर्छौँ ब्राकियल प्लेक्ससको डिफ्रेन्ट ब्रान्चहरूको बारेमा। सबभन्दा पहिले हामी रुटबाट के के आउँछ ब्रान्च त्यसको कुरा गर्छौँ। रुटबाट के के आउँछ, एउटा आउँछ डोर्सल स्क्यापुलर नर्भ र लङ थोरासिक नर्भ। त्यसपछि हाम्रो ट्रङ्कबाट पनि के हुन्छ, दुईवटा नर्भ आउँछ, सुप्रा स्क्यापुलर नर्भ र नर्भ टु सबक्लाभियस। त्यसपछि हाम्रो छ अर्को डिभिजन छ। डिभिजनमा कुनै डाइरेक्टली कुनै पनि नर्भ आउँदैन। So this has no branch, only anterior and posterior division हुन्छ जसले कर्डलाई कन्ट्रिब्युट गरिराखेको हुन्छ। त्यसपछि अर्को कर्डको कुरा छ। कर्डमा चाहिँ के के छ हामीसँग, एउटा ल्याटरल कर्ड छ, एउटा मेडियल कर्ड छ, एउटा पोस्टेरियर कर्ड छ। त्यसको निमोनिक्स छ, ल्याटरललाई हामीले एलएमएल सम्झिने, मिडियललाई M4U र पोस्टेरियरलाई के हुन्छ, लुनार भनेर सम्झिने। अब यसको मिनिङ के हो त, ल्याटरलमा हुन्छ, ल्याटरल कर्डमा के हुन्छ, lateral root of median nerve, त्यसपछि हुन्छ मस्कुलोक्युटेनियस र ल्याटरल पेक्टोरल नर्भ भन्छ। त्यसकारण के भयो, एलएमएल के भयो, ल्याटरल कर्डको ब्रान्चेस भयो। त्यसपछि छ मेडियल कर्ड। मेडियल कर्डमा के छ, M4U। M4U भनेपछि एम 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 एम, चारवटा एम र एउटा यु. एम भनेको मेडियल Medial root of median nerve, medial pectoral nerve, medial cutaneous nerve of arm, medial cutaneous nerve of forearm भनेछ। अनि अर्को छ अल्नार नर्भ भन्छ। माथि के थियो हामीसँग? ल्याटरल कर्डमा lateral root of median nerve, त्यसपछि ल्याटरल पेक्टोरल नर्भ भए जस्तै यसमा के छ? Medial root of median nerve र मेडियल पेक्टोरल नर्भ छ। त्यही भएर सम्झिन सजिलो छ। ल्याटरल कर्डमा ल्याटरल राख्ने, मेडियलमा मेडियल राख्ने, बाँकी सब सेमको सेम छ। त्यसपछि पोस्टेरियर कर्डको पालो। पोस्टेरियर कर्डमा के छ? यसमा के भयो? मेडियल कर्डमा M4U। त्यसपछि पोस्टेरियर कर्डमा के छ? LUNAR lunar, lower subscapular nerve, upper subscapular nerve, nerve to latissimus dorsi, axillary nerve र रेडियल नर्भ। त्यो भएर के भयो? LUNAR lunar. अब हामीले अहिलेसम्म जे जे कुरा डिस्कस गर्यो ब्राकियल प्लेक्ससको बारेमा, त्यसलाई हामी पिक्चरबाट हेरौँ। This is the picture of brachial plexus जुन हामीले डिस्कस गरिसक्यौँ अघि नै। यसमा पनि उही नै कुरा देखाएको छ। 5 6 7 8 1 को एन्टिरियर ऱ्यामाइले ब्राकियल प्लेक्सस बनाउँछ र यदि C4 पनि यसमा मिसिएको छ भने यसलाई प्रिफिक्स भन्छ। त्यसपछि यदि T1 सँगसँगै T2 पनि यसमा कन्ट्रिब्युट गर्छ भने त्यसलाई पोस्ट फिक्स्ड प्लेक्सस भन्छ। सिम्पली यसमा केही छैन, 5 र 6 मिलेर सुपेरियर ट्रङ्क बनायो, त्यसपछि 7 एक्लैले के बनायो? मिडल ट्रङ्क। त्यसपछि 8 एन्ड T1 ले इन्फेरियर ट्रङ्क बनायो र हरेक ट्रङ्कले, इच ट्रङ्कले के गर्छ? Anterior posterior, anterior posterior, anterior posterior division दियो। तिनवटै ट्रङ्कको पोस्टेरियर डिभिजन मिलेर के हुन्छ? पोस्टेरियर कर्ड हुन्छ। त्यसपछि सुपेरियर ट्रङ्कको एन्टिरियर ब्रान्च र मिडल ट्रङ्कको एन्टिरियर ब्रान्च मिलेर के हुन्छ? ल्याटरल कर्ड हुन्छ। त्यसपछि इन्फेरियर ट्रङ्कको एन्टिरियर ब्रान्च एक्लैले के बनाउँछ? मेडियल कर्ड बनाउँछ र डिफ्रेन्ट के हुन्छ? ब्रान्चहरू छ। यसलाई यसरी हेरौँ। C5बाट के के आएको छ? रुटबाट डर्सल स्क्यापुलर र C5 6 7 मिलेर के बनाएको छ? लङ थोरासिक नर्भ। त्यसपछि ट्रङ्कको पालो आयो। सुपेरियर ट्रङ्क छ, सुपेरियर ट्रङ्कले सुप्रा स्क्यापुलर नर्भ र सबक्लाभियन नर्भ दिएको छ। त्यसपछि यो डिभिजनले कुनै पनि ब्रान्च दिँदैन, एन्टिरियर पोस्टेरियर डिभिजन मात्रै गर्छ। र बाँकी कर्डको कुरा आउँछ। कर्डमा ल्याटरल कर्ड, ल्याटरल कर्डमा के थियो? ल्याटरल कर्डमा LML, त्यसपछि पोस्टेरियर कर्डमा LUNAR lunar, medial कर्डमा के थियो? M4U। अब हेरौँ, ल्याटरल कर्डमा LML, lateral pectoral nerve, musculocutaneous nerve र lateral root of median nerve, musculocutaneous, lateral root of median nerve र ल्याटरल पेक्टोरल नर्भ। त्यसपछि अर्को पोस्टेरियर कर्ड भन्छ। पोस्टेरियर कर्डमा के छ? LUNR lunar. Posterior कर्डमा लोवर सुप्रा सबस्क्यापुलर, अप्पर सबस्क्यापुलर अनि थोराकोडर्सल नर्भ भनेको के हो? Nerve to latissimus dorsi, latissimus dorsi. So LUNA भनेको axillary nerve and R for radial nerve. Then medial कर्डमा के छ? M4U। Medial cord, medial cutaneous nerve of forearm, medial cutaneous nerve of arm, medial pectoral nerve, medial root of median nerve and ulnar nerve, M4U. And this is all about anatomy of brachial plexus.